हाम्रो चाहिँ राति 12 बजे बाइक आइसकेको छ फाइनल्ली होइन। अनि हेर्न सक्नुहुन्छ कस्तो भएर हालतमा आएको छ मेरो बसन्तीमा कसम यार, छ्या बोलेरोमा लोड गरेर ल्याउनु पर्छ यार, छ्या जिन्दगी पनि यस्तो भइसकेको छ नि गेडा जस्तो। अनि हाम्रो बसन्तीजीको चाहिँ हालत चाहिँ कस्तो भएछ भन्दाखेरि राति 12 बजे बसन्तीको यो हालत छ होइन।
है केटाले कहाँको छ गाडी 34-44।
अनि इन्जिन चाहिँ पुरै खोलेर यहाँ बोरामा प्याक गरेर मुजी झन् यसलाई यो प्लास्टिक उता भित्र हाल भने होइन आकाश खोइ।
ए प्लास्टिक भित्र थियो, कुदेर त्यस्तो भयो।
अनि यो बेल ठिक छ यार, त्यत मुजी तिमीहरू पनि ल्याङ गरिदिन्छ यार।
के भएको रहेछ?
हेर त यहाँ पुरै बेल बाङ्गेर रहेछ भने अब लफडा भयो।
कुन भेल?
यो बेल यो हो हेड, यो मेन चिज जोगाउनु पर्ने यो चिज हो,
अनि जसरी हालेर पठाए त्यसरी लिएर आयो।
झन् भित्र हाल भने यसलाई यार थेट तिमीहरू मुजी पनि खत्तम हो यार कसम।
छैन बाङ्गे, त्यो जसरी आएको छ त्यसरी नै हालेर आएको।
होइन भने के यो लोहा छ नि त यहाँ, अनि यसमा यति मात्र मिस्टेक भयो भने लिकेज हुन्छ यो होइन। अनि यो काम छैन, यो यति पनि काम लागेन अब।
हालेर आएकै छैन।
तर पनि केही पनि छैन गाइज। अनि हाम्रो चाहिँ आइसकेको छ बाइक, मेन भनेको बसन्ती आउनु हो, पैसा म्याटर त भएन। यहाँ यी ल्याउने मान्छे यही हो, यो मुजी ये है चेलवा
हम चेला बा गुरुजी का।
कति गुरुजी तू ल खोल
गुरुजी। हाँ न त न खोलबो भाइ, हम बात फ्रेश। तला खोलबा।
ए
का गुरुजी तब खोलबो।
तू खोल, कैसे तू बनाए
गुरुजी का बाँच्ने बारी हम।
है दादा, ये तो बक्स कर ठीक हो तू गुरुजी ल खोल।
हम जे तैको वीडियो कटलौ न त जानिए।
कति गरे अभी, कति गरे अभी, कभी काल त गधा के भी बाप बनाना पर्दो।
ए तैको को वीडियो कटलौ त जानिए, हम खोलबो न करबौ।
ल ठीक है। यूट्यूब के चैनल कति है मालूम है?
कथी?
संदेश चपुर ब्लगर।
कहू हमरा थाहा है।
हाँ वो खोज।
सब्सक्राइब कैले बारी हो।
लेकिन ये आकाश है, आकाश का गाड़ी है।
ए आकाश के गाड़ी है चल, अंकितवा के गाड़ी का।
लेकिन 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 मालूम है, लेकिन होइन एउटा कुरा चाहिँ के छ भने सबभन्दा मलाई भाडा महँगो पर्यो यसमा। 1000 रुपियाँमा अरू परेको थियो, 1400 रुपियाँ मलाई पर्यो।
हे
किन भन्दाखेरि तर साथीभाइमा मलाई पैसा म्याटर पनि भएन। मेरो आफ्नो बाइक आउनु पर्यो, मेरो बसन्ती स्पेसल बसन्ती, तर सेफ तालले आयो होइन, खुसी यो लाग्यो किनभने पैसा म्याटर पनि भएन हामीलाई होइन।
ए दाजु, ए दाजु, ओपे चार टका है आत्मा दिया।
ए तँ कर न हाम, ए तँ कति करेछ समझ न। तर एउटा कुरा चाहिँ मलाई के खुसी लाग्यो भन्दाखेरि तर मलाई पैसा म्याटर पनि होइन, किन मेरो आफ्नै साथीको गाडी भएर मात्र उयो भएको होइन। साथीभाइमा खाइन्छ पिइन्छ इन्जोय गरिन्छ होइन, त्यसमा म्याटर पनि भएन। आकाश, ए आकाश, तर मेरो गाडी ल्याउँदाखेरि तँलाई के भयो?
के त भएन, अलि पत्लाइमा तनाव आयो, त्यति नै हो।
कतिको धक्का लाग्यो?
धक्का भन्नाले नि यहाँ कागजपत्र छैन, त्यही हो। कागजपत्र बिलो फोटोमा देखाउँदा मान्दै मान्दैन भन्छ, फोटोमा फोटो खिचेर बाइक लिएर जाऊ भन्छ।
200 रुपियाँ लिएर छोड्यो।
अब दुनियाँ जाने के के कुरा गर्छ, ट्राफिकहरू चाहिँ त्यस्तै हो।
तर एउटा कुरा भन्छु कि बालेन सरकारलाई होइन, अब त अहिले आज हाम्रो प्रधानमन्त्री हुनुभयो बालेन सरकार, तर एउटा के छ भन्दाखेरि आफ्नो बाइक अब जुन बिग्रेको बाइक पनि ल्याउँदाखेरि पनि फाइन तिर्नुपर्छ भन्ने चाहिँ त्यो एकदम गलत हो होइन। किनभने आफ्नो बाइक बाटोमा बिग्रिन्छ भने कुनै गाडीमा पनि लोड गरेर ल्याउनुपर्छ भने त्यो चाहिँ हामीलाई किनभने एकदम गलत कुरा हो क्या। किनभने हामीले पनि बालेन सरकारलाई भोट दिएको मान्छे होइन, तर जुन अहिलेको हाम्रो जुन पुलिस प्रशासन सरहरू हुनुहुन्छ होइन, उहाँहरूलाई पनि रेस्पेक्ट गर्नुपर्छ। त्यही पनि के छ भन्दाखेरि जुन हाम्रो बाइक बिग्रेको बाइकमा तपाईँहरूले पैसा लिनुहुन्छ भने त्यो एकदम गलत हो क्या सर। किन भन्दाखेरि किन बिग्रेको बाइक हुन्छ, आफ्नो पर्सनल बाइक हुन्छ, चिनजानको बाइक हुन्छ, त्यो हरेक कुरा हुन्छ क्या। किन चोरीको बाइक हुँदाखेरि त्यो समात्नु त्यो गलत छैन, तर जुन आफ्नो पर्सनल बाइक बिलबुक फोटोमा होस् वा फेस टु फेस देख्नुहुन्छ भने त्यो उसमा तपाईँहरूले किन फाइन काट्नुहुन्छ क्या, त्यो चाहिँ म एउटा प्रश्न गर्न चाहन्छु होइन। अनि के भन्दाखेरि किनभने मेरो आफ्नो बाइक बिग्रिँदाखेरि पनि मैले 200 रुपियाँ तिर्नुपर्छ भने त्यो मेरो राम्रो कुरा होइन नि त। किन मलाई यत्तिकै लस लागिरहेछ नि त बाइकमा। आफ्नो बाइक बिग्रिरहेछ भने म कि चलाएर ल्याउन त सक्दिनँ, सामान पाउँदैन छिटमिति यसको बाइकको होइन। यो बाइकको एक्सपल्स बाइकको छिटमिति कहीँ पनि सामान पाएन के। अब यसको अब यहाँ इन्जिन गइदियो, अब इन्जिन गइदिएपछि अनि यसको सामान त छितमिती भनेको ठाउँमा पाइँदैन।
हो, बात सही।
अनि त्यसले गर्दा पनि हामीलाई समस्या पर्छ के।
त्यतिले माइन्ड मान्दिनँ के म।
अनि त्यसले गर्दा तपाईँहरू सर बुझ्नु के, किन
म बुझिनँ तपाईँले भनेको कुरो, फेरि रिपिट नगर्नु।
यसमा। अनि त्यसले गर्दा हामीलाई टेन्सन पनि हुन्छ।
ए
अनि हाम्रो न मोडिफाई छ न केही छ, फाइन काटिदिनुहुन्छ हजुरहरूले, त्यसमा एकदम दुःख लाग्छ क्या।
गरिहाल्नु।
ओइ हेलमेट ल्यायो कि ल्याएन?
ल हेलमेट त ल्याए दिए पो ल्याउनु।
तर मेरो चाहिँ अमृतगञ्जमा हेलमेट पनि छुट्यो होइन। यस्तो दुःख लाग्यो कि भोलि मगाउनुपर्छ फेरि बाइकमा, बसमा होइन। अनि हाम्रो चाहिँ बाइक अनलोड अब झार्दैछौँ आफ्नो ग्यारेजमा। अनि यहाँ छ होइन आफ्नो ग्यारेजमा अहिले यहाँ वर्कसप खोलेर रातिको 12 बजे खोल्नु परिरहेको छ यार, कस्तो जिन्दगी होला सोच्नु होला। यहाँ हाम्रो आफ्नो बसन्ती, अर्को बसन्ती लिएर आएको छु, आफ्नो बसन्ती त यहाँ यस्तो भएर बसिरहेको छ। र भोलि पनि फेरि बसन्ती आफ्नो अब चालु हुन्छ भन्ने खुसी छ, आशा छ।
ल यो बसन्तीको हेड
ए भाइ यो त मुटु हो, यो छोड।
हो।
अनि यसको जे होस् हेडहरू चाहिँ बचेको रहेछ होइन, पिस्टन चाहिँ पुरै सिज भइरहेछ रहेछ क्या। अनि अस्ति हाम्रो इन्जिन बनाउँदाखेरि चाहिँ के भएछ भन्दाखेरि चाहिँ अनि तपाईँको मिस्त्रीले चाहिँ के गर्दैछ भन्दाखेरि जुन पिस्टनको रिङ जुन लक हुन्छ त्यो लक चाहिँ हाल्न बिर्दैछ क्या। अनि त्यो मिस्त्रीको अहिले नाम लिँदिनँ किनभने उसको बदनाम म गर्न चाहदिनँ। अनि त्यसले गर्दा अनि हाम्रो ब्लक चाहिँ कस्तो भएको छ भन्दाखेरि, ब्लक पिस्टन कस्तो भएको छ भन्दाखेरि म देखाउन सक्छु होइन। ब्लकको घाट चाहिँ पुरै यसरी खाइदिएको क्या, यसरी सिट हानिदिएको क्या, जुन यो सिट भाग हुन्छ होइन। भर्खरै इन्जिन बनाएको जब अब के अरे धेरै भन्दा नि जम्मा हप्ता दिन चलेको गाडीको यसरी यो सिट खानु भनेको स्वाभाविक कुरा पनि होइन होइन, इन्जिन बनाएको थिएँ। अनि यहाँ हेर्नु सिट यसरी हान्यो। त्यो मिस्त्रीलाई चाहिँ म के भन्न खोज्छु भन्दा, तर जुन त्यो गाडी बनाउँदाखेरि चाहिँ उसको जुन इन्जिन बनाउँछ भने उसको सक्सेसफुल इन्जिन बनाउनु, अनि त्यसपछि कस्टमरले पनि पैसा तिर्न लगाउन मन लाग्छ कि। जुन मैले पैसा तिरेँ होइन, 7-8 हजार तिरेँ, मलाई त्यो 7 हजार 8 हजारको त्यो पैसा धक्का होइन कि मलाई आफ्नो बाइक सही भएन। अब 15 दिनमा इन्जिन सिज हुनु भनेको राम्रो कुरा होइन पनि होइन होइन। अनि त्यसले गर्दा अहिले दुःख मैले पाएँ, किन म काठमाडौँ जाँदाखेरि काठमाडौँबाट आएँ, रिटर्न आउँदाखेरि मलाई यस्तो धक्का लाग्यो कि यो बाइकमा नमजाको धक्का लाग्यो कि यो गाडीमा। अनि त्यसले गर्दा पनि उयो भयो कि। अनि
टका टका खेल्छ।
ओए अँ भयो।
गिच अनि हाम्रो चाहिँ बसन्ती यहाँ रेडी हुँदैछ निक्लिनलाई। ओइ दादा ओकर सिट हेर्ने है। अनि त्यसले गर्दा पनि मलाई गाह्रो पनि होइन होइन, किन भन्दाखेरि त्यस्तो नगर्नु। मेरो बाइकमा गर्नुभयो तर त्यस्तो अर्कोको बाइकमा नगरिदिनु होला। अब चाहिँ म चाहिँ के बुझ्छु भन्दाखेरि मेरो कारणले दुःख परेको छ भने हजुरलाई सरी होइन, किन भन्दाखेरि तपाईँको अब हुन्छ नि त हरेक पीडाहरू मैले बुझेको छु, त्यही पनि सहन सकेँ। ल फाइनल गाइज, अनि हाम्रो चाहिँ लास्टमा अब बसन्तीलाई उतार्न तयारी लागिरहेछौँ। आकाश छ, आकाशको चेलवा छ होइन, अनि म छु होइन। ल फाइनली बाई बाई।